अनि बैगनलाई चाहिँ यहाँ मलमाल गरेर राखेको छु फ्राई गर्नको लागि। तोरीको तेल भएर होला नि कालै देखिएको छ। ल, मेरो छोराको आज एक्जाम कस्तो भयो?
राम्रो।
एक्जाम रिजल्ट
अच्छा, रिमिक्स आइटम है ये।
पसिना आएछ बिचरा, खलखल पसिना आएर। हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा। सदा चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। आशा छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि ठिकै छु भन्दै आजको भिडियोको सुरुवात गरिसकेँ मैले। अनि अहिले चाहिँ म बाहिरको साइडबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु अनि खाना पनि बनाउँदैछु। अनि साथीहरू, आजको भिडियो चाहिँ के कसो रहन्छ, भिडियोको अन्तिमसम्म रहनुहोला। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न नबिर्सनुहोला।
अनि साथीहरू, यो रहेको छ तामा, पहाडबाट पल्लो घरको दिदीले ल्याइदिनु भएको थियो। अनि यो चाहिँ बोइल गरेर राखेको छु। अब एकछिनमा यसलाई धोइ पखाली गरेर भुट्नुपर्ने हुन्छ।
ल साथीहरू, म चाहिँ सानोलाई चाहिँ खाना खुवाएर पनि स्कुल गाडीसम्म उसलाई चाहिँ छोडेर आइसकेँ। अघि नै चाहिँ दाल भात चाहिँ बनाइसकेको थिएँ। सानोले चाहिँ खासै सब्जीहरू खाँदैन नि त, त्यही भएर उसलाई चाहिँ अन्डा फ्राई गरेर दिएँ। अब चाहिँ मैले चाहिँ अरू चाहिँ खाना बनाउनु पर्ने हुन्छ, अरूभन्दा पनि सब्जीहरू। जाऊँ है त, अब किचनतिर के के बनाउँछु हेर्दै गर्नु है त साथीहरू। अनि साथीहरू, यो रहेको छ तामा। मैले चाहिँ सादा बनाइदिएको कि केही नराखेर जिरा मात्रै पड्काएर बनाइदिएको सादा तामा। अनि यता चाहिँ तेल बसाउँदैछु उसलाई के भन्छ अरे पापड फुलाउनुको लागि, पापड खानु मन लागेको छ। अनि यता रहेको छ हाम्रो बैगन। मैले चाहिँ भेन्टा के भन्छ, बैगनै भन्छ, बैगनलाई चाहिँ यहाँ म्यारिनेट गरेर राखेको छु। अब यसलाई चाहिँ मैले फ्राई गर्छु। अनि यहाँ रहेको छ तेल चाहिँ तताउँदैछु अनि पापड फुलाउनुको लागि पापड चाहिँ यहाँ रहेको छ। गर्मी भन्यो भने साथीहरू यति गर्मी छ भने कुरै छैन कि, गर्मीको त लास्टै गर्मी। पापड फुलाउनु पर्यो, कस्तो पो हुन्छ हौ। यो चाहिँ तोरीको तेल हो कि साथीहरू, तोरीको तेल खानु त राम्रो हुने कि, तर यस्तो फ्राईहरू गर्नलाई चाहिँ कस्तो के गुजुज्ज गाज छोड्ने के। तोरीको तेल भएर होला नि कालै देखिएको छ। अन्त साथीहरू पसिना छ्या, यस्तो गर्मी पनि हुन्छ। यो तोरीको तेल फेरि साथीहरू के हेर्दा नराम्रो के कालो देखिए पनि हेल्थको लागि त राम्रो हो नि त है। त्यही भएर म चाहिँ तोरीको तेलमै बनाउँछु कि, धेरै जस्तो खानाहरू चाहिँ मलाई तोरीको तेलै मनपर्छ। आफ्नै घरको अर्ग्यानिक हो नि त, त्यही भएर। सुरुमा के साथीहरू किचन छिर्दा बित्तिकै कि ए बा अझ त सब्जी केही पनि छैन, के बनाउनु होला, तामा मात्रै छ भन्ने भएको थियो। तर किचनमा आइसकेपछि एउटा न एउटा उस त निस्किहाल्ने है। अनि अलिकता बैगन थियो, त्यसलाई फ्राई गरिदिएपछि दाल बनाएको छु सादा, अनि दाल भात अब त्यही, अनि पापड अनि के भन्छ अरे बैगन, अनि त्यसपछि तामा भएपछि त भइ त हाल्यो नि होइन, त्यहाँभन्दा कति चाहियो र होइन साथीहरू। साथीहरू मेरो यो उस बैगन सब्जी चाहिँ रेडी भयो। खतरा पो भयो त यो त, यस्तो पो भयो त, यस्तो भयो। त्यही पनि हेर्दा यस्तो भयो भने खाँदा चाहिँ मिठो छ। अनि यो रहेको छ पापड पनि रेडी भइसक्यो। अब चाहिँ खाना खानुपर्ने हुन्छ। ल साथीहरू, मेरो खाना चाहिँ रेडी भइसक्यो। अनि मेरो खानामा रहेको छ भात अनि दाल, पापड भइहाल्यो, अनि बैगन फ्राई गरेको, अनि एउटा चाहिँ आलु पनि छ है साथीहरू, अनि खुर्सानी। ल साथीहरू, मैले खाना खान्छु ल। अब चाहिँ मलाई चाहिँ खाना खाएर अनि स्कुल पनि जानुपर्ने छ नि त, सानोको आज रिजल्ट छ स्कुलमा, त्यही भएर साथीहरू म चाहिँ छिटो छिटो खाना खान्छु है त। आज चाहिँ मैले खाना सादा बनाएको थिएँ नि त, दालहरू अनि सादा दाल भात मात्र बनाएको। मिठो छ साथीहरू सादा खाना, मलाई त सादा खाना पनि मिठै लाग्छ। यति गर्मी छ भने साथीहरू पङ्खा चलायो भने आवाज केही पनि सुनिँदैन नि त, त्यही भएर पङ्खा नलागेको झन् गर्मी। भर्खरसम्म त कस्तो पानी आएको थियो, अहिले त यस्तो गर्मी छ। अनि साथीहरू हजुरहरूले त धेरै माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला, अझ धेरै साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्छु है त साथीहरू। अनि कि साथीहरू आज मेरो छोरीको रिजल्ट छ नि त, त्यही भएर मलाई चाहिँ छिटो स्कुल पुग्नु छ, 1 बज्न थालिसक्यो। त्यही भएर म चाहिँ अब चाहिँ छिटो छिटो खाना खान्छु अनि रेडी भएर भेट्छु है त साथीहरू। ल साथीहरू, म चाहिँ रेडी भइसकेँ। अब चाहिँ म सानोलाई लिन जान्छु, सानोलाई लिन पनि प्लस अब उसको रिजल्ट पनि सुन्न जानुपर्ने छ स्कुलमा। अनि मैले चाहिँ अटोलाई फोन गरिसकेको छु, अटो चाहिँ आउँदै हुनुहुन्छ। अब चाहिँ म गएको। अनि फाइनली साथीहरू म चाहिँ सानोको स्कुल गएर उसको रिजल्ट हेरेर पनि आइसकेँ। सानोलाई लगेर पनि स्कुलबाट मैले चाहिँ सानोलाई रिक्सामै लिएर आएँ। अनि मैले चाहिँ त्यहाँ गएर स्कुलमा गएर चाहिँ अनि बाख्रा कराइरहेको चाहिँ अनि स्कुल गएर चाहिँ किन भिडियो गरिनँ भने साथीहरू त्यहाँ चाहिँ अब धेरै अब बच्चाहरू थिए, अनि त्यही माथि अब स्कुलभित्र चाहिँ बनाउन पनि मलाई अलि अड लाग्यो कि भिडियो चाहिँ नबनाऊँ भयो स्कुलभित्र भनेर चाहिँ मैले चाहिँ भिडियो बनाएन। अनि उसको रिजल्ट हेरेर चाहिँ म डाइरेक्ट घर आएँ। अनि अहिले घर आएर चाहिँ भिडियो गराउँदैछु। अनि मेरो सानोको रिजल्ट चाहिँ राम्रै छ भनौँ न, अहिलेसम्म राम्रै छ, यहीबाट तल चाहिँ झरेको छैन अहिलेसम्म। अनि मिसले पनि पढाइ चाहिँ ठिकै छ, राम्रै छ, अनि तर क्लासमा चाहिँ अलिक बढी चकचक गर्नुहुन्छ भन्नुभएको थियो। अब चकचक त अब बच्चा चकचक त गर्ने नै भइहाल्यो, तर पढाइ चाहिँ ठिकै छ भन्नुभएको छ। अनि उसले चाहिँ घरमा चाहिँ के भयो, गर्नुभयो, पसिना आयो, नगर न त्यसो नगर न। अनि साथीहरू हजुरहरूले पनि अब अहिले बच्चाको पढाइ राम्रो नभए पनि अब पढाउन त पढाउनु होला कि पढाइमा त फोकस गर्नु नै पर्यो। त्यही पनि अलि धेरै प्रेसर नदिनु होला। अहिलेको बच्चाहरूको चाहिँ दिमाग चाहिँ कस्तो टाइपको हुन्छ कि रुक न, अनि कस्तो हुन्छ, त्यही भएर चाहिँ धेरै प्रेसर नदिनु होला, खेल्ने टाइममा खेलाउनु होला, पढ्ने टाइममा पढाउनु होला है त।
मम्मी गर्मी भयो कि मम्मी भित्र जाउँ न।
ए भन्न चाहेँ मैले चाहिँ हाम्रो सानोको रिजल्ट चाहिँ ठिकै छ, राम्रै छ। सानोलाई चाहिँ बेसरी गर्नु भएर साथीहरू म चाहिँ अब भित्र जान्छु। अनि अब उसको ड्रेसहरू चेन्ज गरिदिनु पऱ्यो, अनि त्यसपछि बजारतिर जानुपर्छ है त साथीहरू।
गर्मी।
ल मेरो छोराको आज एक्जाम कस्तो भयो?
राम्रो।
एक्जाम रिजल्ट हेर त, पसिना आएछ बिचरा, खलखल पसिना आएर। साथीहरू हामी चाहिँ यहाँ बाहिर छौँ कि दारुको साइडमा, अनि उसलाई हात खुट्टा धुनलाई लिएर आएको, गर्मी भएर बिचरा पसिना आएर बिजोग भइरहेछ। अनि तिम्रो पढाइ कस्तो छ भन्नुभयो अरे मिसले?
राम्रो।
राम्रो भन्नुभयो। अनि घर गएर के गर्नु भन्नुभयो? घर गएर के गर्नु भन्नुभयो?
पढ्नु।
पढ्नु भन्नुभयो। अब चाहिँ ज्ञानी हुने। अनि अब चाहिँ कपी पाएन साथीहरू, उसले चाहिँ मलाई चाहिँ कपी नै दिनु भएन सरले, मलाई कपी नै दिनु भएन मिसले भन्दै थियो बिचरा। अनि कपी पाउनलाई त फर्स्ट हुनुपर्छ नि है सानो। अब अर्कोचोटि फर्स्ट भएर कपी लिएर आउने हस् हस्, यता हेरेर भनिदेऊ न।
हस्।
ल जाऊँ ल, हिँड भित्र गर्मी भयो ल हिँड। ल साथीहरू हाम्रो करेसा बारी हेर्नुहोस् है कस्तो ठुलो छ। वन धनियाँ लगाउँदैछन् यहाँ मेरो बुढाले।
के भन्छ वन धनियाँ भन्छ कि बर्मेली धनियाँ के भन्छ यसलाई होइन?
खै त त्यस्तो त सुनेको छैन म त वन धनियाँ है भनेर जानेको, थाहा छैन मलाई चाहिँ।
नै बर्मेली धनियाँ नि भन्ने रहेछ नि के।
होला सायद
हुन्छ।
बर्मादेखि आएको भएर होला नि त बर्मेली भनेको।
होला। मनिष।
यहाँ त अदुवा पनि छ भनेको होइन,
अघि अदुवा।
एउटा मात्रै अदुवा
के भयो त नि अदुवा भएर पनि?
नाइ कि पुरैमा हो र भनेर।
होइन, त्यही कता रहेछ, त्यसलाई लगाइदिएको आमाले।
हामीलाई चाहिँ बेसरी मनपर्छ साथीहरू अर्को धनियाँ भन्दा यो वन धनियाँ, त्यही भएर लगाउँदैछौँ।
कसले डराइदियो?
है त है। ल साथीहरू, सानो र म चाहिँ के अरे
मम्मी तले कसले डराइदियो?
किन डराउने र, डराउनु देखेन नि। हजुर भन न दादालाई आउँछु भन्दा।
हजुर।
ल साथीहरू, छोडेर म चाहिँ अब बजारतिर लागेको, चोकतिर अलिकति काम छ, अनि त्यसपछि बजारतिर भएर आउँछौँ होइन त सानो? खै त हेर्दै त ज्यालाई अलि त आउन आऊ।
स्याम्पू दोकान।
के दोकान?
स्याम्पू दोकान।
ल साथीहरू, हामी चाहिँ बजार आइपुग्यौँ। हेलो दाइ, गर्नु भए
पुरै।
पङ्खा हुम्किँदै बस्नु भएको त।
कति गर्मी भइरह।
ल गएँ है दाइ। आऊ यता यता यता। ए साथीहरू, बजार त विपत्तै भिड छ। अनि यहाँ चाहिँ मेरो छोरीले चाहिँ एउटा पङ्खा किन्दै भनिरहेको छ अस्तिदेखि, त्यही भएर चाहिँ यहाँ हेरिदिनु पर्यो। ल हेर कुन चाहिँ हो, कुन हो ल
पुतलीवाला।
कलर कुन? ल उतापट्टिबाट हिँड नि त, ल उतापट्टिबाट।
वाइट।
व्हाइट कता गयो? यता आउन, त्यहाँ होइन, यता आउन, त्यहाँ स्कुटीको उस छ, यता आऊ त, यता आऊ।
यो बाहिरको कालो निकालेर अर्थ हुन्छ, अर्थ
गीत बन्द गरिदियो, गीत बन्द।
पुतलीवाला पङ्खा
ल कुन चाहिँ एउटा हेर त, सानो भनेको होइन स्मल। ल साथीहरूले चाहिँ व्हाइटै लिनुभयो। कति हो दाइ?
यसलाई पर्छ हजुरलाई यो सानो।
अघि होइन, खै कुन हो यो वाला के, यो व्हाइटवाला यो
जम्मा 300
लाउनु।
खोल्यो।
ओए।
जम्मा 300 भन्ने, मिलाउनु न, मिलाएर
350मा हो बेच्नु।
अलि मिलाउनु मिल्दैन? खै त देखाउ, त्यही लाने फिक्स हो नि, पछि घर गएर यो भएन त्यो भएन भन्ने होइन है। हस् ल साथीले व्हाइटै लेखिदिन्छ है त। रुक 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 रुक, कपडा पसलको लाइन। अनि यहाँ चाहिँ मालाहरू, चुराहरू, खै चुरा हेरौँ त सानो, यता आऊ त, यता साइडमा आऊ त।
मलाई पनि मेरो छोरा पुती मेरो मम्मी, मम्मी, मलाई यो सानो।
हँ के अरे के त्यस्तो त लाउँदैनन् नि बेबीले त, त्यस्तो छ त त्यस्तो।
मम्मी, मलाई कन्टाल,
चुरा
कन्टाल सानो। मम्मी, मलाई सानो कन्टाल चाहियो कि सानो।
कस्तो नौरङ्गी हो त,
मम्मी, मलाई सानो कन्टाल चाहियो।
तिम्रो यस्तो छ घर?
छैन।
आऊ
मम्मी, बाला लगाउँछ।
चप्पल लाउँछ। कहाँ चप्पल, जहाँ परेको चप्पल खोल्ने हो त अनि। आऊ जाउँ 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 आऊ। साथीहरू यसो चुरा हेरौँ कि भनेको, चुरै मन राम्रै लागेन, कस्तो नौरङ्गी मात्र रहेछ, त्यही भएर लिगिनँ। अब चाहिँ हिँडेको यता सब्जी लिनको लागि। अनि यहाँ चाहिँ उखुको रस। आज चाहिँ त्यति साह्रो भिड नभए हो कि के हो खै, त्यति साह्रो भिड लागेन है आज चाहिँ मलाई चाहिँ खासै त्यस्तो अस्तिको जस्तो। अस्ति बाबा कति भिड थियो भने नि। आऊ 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 यता अलि साइडमा आऊ। ल साथीहरू, अब म चाहिँ सब्जी लिन जान्छु त, अहिले एकछिनमा भेट्छु है त साथीहरू।
है साथीहरू, म चाहिँ अहिले चाहिँ छामाको दोकानमा छु। साथीहरू, फाइनली म घर आइपुगेँ। ए भगवान्, यति भिड थियो। मैले सब्जी बजारतिर पनि भिडियो गर्छु भनेको थिएँ नि त है, तर त्यतातिर चाहिँ भिडियो गर्न मिलेन। त्यही भएर चाहिँ म चाहिँ त्यहाँ भिडियो गरेन। यति भिड कि उता कपडा पसलहरूतिर चाहिँ त्यति भिड छैन, तर यता सब्जी बजारतिर त बाबा यति भिड यति भिड कि खुट्टा हाल्ने ठाउँ पनि थिएन। त्यही माथि अब भिडियो गर्ने त कुरै भएन होइन साथीहरू, त्यही भएर मैले त्यहाँ भिडियो गरिनँ। अनि अहिले चाहिँ म घर आइसकेँ। आज चाहिँ रात पऱ्यो कि सानो नास्ता खान गएको छामासँग, आफ्नो छामासँग कुर्दा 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 गरेर राति नै भइसक्यो। अनि त्यही भएर चाहिँ 7:30 भइसक्यो। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ साथीहरू है। भिडियो चाहिँ के कसो लाग्यो सानो न के गरेको सानो। अनि आजको भिडियो चाहिँ मिनी भ्लग जस्तै भयो है। आजको चाहिँ छोटो नै हुनेछ। अनि भिडियोलाई हेरेर माया गरिदिनु होला। अझै पनि हजुरले साथ सपोर्ट दिनुभयो भने मलाई पनि त ऊर्जा हुन्छ नि त, अरू अझ राम्रो राम्रो भिडियो ल्याउने जाँगर चल्छ। त्यही भएर भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजलाई भिडियो यहीँ एन्ड गर्न चाहेँ। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु।
हेर्नुहोस् मेरो पङ्खा,
त्यति बेलाको लागि बिदा चाहन्छु। बाई बाई साथीहरू।
हेर्नुहोस् मेरो पङ्खा।